आमा बाउ नहुनेलाई आमा बाउको अर्थ अलग्गै छ। तपाईँ आमा बाउ भएर पनि यो खालको अत्याचार कसरी गर्नु सक्नुहुन्छ तपाईँले? तपाईँलाई जन्माएर यो उमेरसम्म हुर्काउने त आमा बाउ पो त। तपाईँलाई जस्तो गल्ती हुन्छ त्यस्तै तपाईँलाई आएर एरेस्ट गरेर कमसेकम 1 वर्षको जेल हुन्छ गल्ती गर्नुभयो भने। आज बाजे बोजूले अझै पनि घर जाँदिनँ म भन्दैछ, कुट्छ भन्दैछ, भरे हुनु सक्छ
कुट्दैन नि,
फेरि आमा बाउ खेद्यो, कुटपिट गर्यो, रक्सी खाएर के गर्यो भने चाहिँ के गर्नु पहिला भन।
आमा बाउलाई कुट्नु खाना दिएन भनेर चाहिँ
कुट्नु त कुटेको छुइनँ,
नकुटी त जाँदैन नि, घर छोड्दैन नि त, यो एक दिनको कुरो
गाली मात्रै गरेको थिएँ।
होइन, एउटा बुढाबुढी मान्छेलाई भिखारी जस्तो बनाएर, माग्ने जस्तो बनाएर उनीहरूलाई यहाँ 10 नङ्ग्रा खुवाएर।
होइन नि त। भिखारी जस्तो भइरहेको छ।
दुईटा घर चाहिँ तिम्रै हो होइन?
हजुर,
अन्त सुन्नुमा आएको छ तिमीले चाहिँ पुरानो घरमा आमा बाबुलाई राख्थ्यौ अरे, नयाँ घर चाहिँ अहिले हामीले एकदम ताला लगाइरहेको छ। यो चाहिँ के कारणले तिमीले आमा बाबुलाई चाहिँ घर नदिएको? तिमीले बस्नै दिँदैनौ अरे, हो कि होइन? तपाईँहरूले पनि सुन्नुभएको है?
ताला लगाइरहेछ घरमा।
ताला लगाइरहेको छ र अब उहाँहरू पनि आउनु भएको छ। आजदेखि चाहिँ तिमीले यो घरको ताला चाहिँ हाम्रै छेउमा खोल्नु पर्नेछ र चाहिँ जब बाबा तिम्रो मात्रै होइन आमा बाबा, हाम्रो पनि आमा बाबै हो, बुझ्यौ? अन्त त्यो घरमा चाहिँ यो घरमा चाहिँ आमा बाबालाई चाहिँ बस्नु दिनुपर्छ तिमीले। मान्छ छैनौ यहाँनिर सब
यहाँ गरोस्, याद गर्नुहुन्न।
मैले आउँछु।
हामी सबै हुँदा नै यहाँनिर ताला खोलेर चाहिँ आमा बाबालाई चाहिँ यहाँ राखिदिनुपर्छ तपाईँहरू पनि आएर, नभए फेरि आउला उसले, अब हामी गएपछि उसको अब एक्लै त हुन्छ यहाँनिर होइन?
के अरे आमा बाउले मलाई काम गरेर आउँदा खाना बनाइदिँदैन, त्यो कुरो पनि हामी हेर्छौँ, त्यो कुरो पनि गरेको छ गरेको छैन, त्यो पक्षमा हामी हुन्छौँ। तर त्यति तैँले त्यस्तो गर्दा गर्दा पनि तैँले गरेको त्यो ठिक गरिनस् भने चाहिँ अब चाहिँ राम्रो हुँदैन यसको।
यसको रिजल्ट
त्यो त फेरि चाहिँ तिमीले पनि आमा बाबाको म त आश नगरेर आमाले पकाएर दिन्छ बाबाले पकाएर दिन्छ होइन, तिमीले पनि आमा बाबालाई चाहिँ यो उमेरमा चाहिँ पकाएर दिएर हेर्नुपर्ने हो खासमा चाहिँ।
अरू बेला बुढाबुढी मान्छेलाई यहाँनिर बस्ने व्यवस्था गरिएको थिएन, तर आजदेखि चाहिँ बाजे बोजूलाई यहाँ घरमा सुरक्षित राखिदिने भन्ने जानकारी हामीले पाएका छौँ। ल,
बाउरामा चाहिँ कहाँ सुत्छ?
अरू बेला कहाँ सुत्थ्यो बाबामा?
बाउरामा कहाँ सुत्छ? उतापट्टि त तिमीले त घर ताला मारेको छ, उतापट्टि सुत्थ्यो अरे
उतापट्टि खोल्नु पुरानो
कटेरामा, पुरानो घरमा।
कटेरामा।
यहाँ चाहिँ के छ यो जहिले
यहाँ चाहिँ किन नदेखि यहाँ रुम रहेछ त्यो एउटा सुत्नु
बस्दा हुन्छ नि आएर यहाँ,
यत्रो रुम छ, यहाँ घर पनि सबै व्यवस्थित रहेछ, तर पनि बिचरा बुढाबुढी मान्छेलाई आज यहाँ छोराको लापरवाहीले गर्दाखेरि यहाँनिर सुत्ने राम्रो टुङ्गो छैन। अहिले यहाँ घरमा अहिले हालमा चाहिँ यहाँनिर सुत्ने व्यवस्था गरिदिएको रहेछ।
आमा बाउ कति दिन बाँच्छ, किन सुत्नु नदिएको?
यहाँ एउटा घर रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। बुढाबुढी मान्छेलाई अहिले चाहिँ यहाँ सुताइरहेको छ। यहाँ पनि एउटा घरै हो, तर यहाँ चाहिँ एउटा रुममा छोरा सुत्दो
तर मैले सुताएको होइन उतापट्टि चाहिँ
क्यामेरा अफ गर।
फेरि तपाईँलाई हामीले कन्टिन्यू देखाइरहेको छौँ, भिजुअल कन्टिन्यू देखाइरहेको छौँ। यहाँनिर जो यहाँ दही डाँडा भन्ने जग्गा छ, यो घैयाबारीमा पर्ने यो जुन हिजोको विषय लिएर हामी यहाँनिर ग्राउन्ड जिरोमा आएका छौँ। र यहाँनिर जो दुई वृद्धहरू हुनुहुन्थ्यो, बुढाबुढी मान्छेहरू, जसले छोराले अत्याचार गर्यो भन्दै माथि बाटोतिर घरविहीन भएर बसिरहेको अवस्थामा हिजो हामीले हाम्रो न्युज मार्फत भिडियो सार्वजनिक गरेका थियौँ। र यस समय यहाँ गाउँका केही व्यक्तिहरू हुनुहुन्छ, सचेत नागरिकहरू हुनुहुन्छ, साथै यहाँनिर यो घैयाबारी क्षेत्रका यहाँ पञ्चायत मेम्बर अनि यहाँ पञ्चायत जो इलेक्टेड अनि यहाँनिर जो पहिला चुनावमा लड्नु भएको थियो अनि यहाँ साथसाथमा गाउँका सचेत नागरिकहरू हुनुहुन्छ। र हामी बुझ्नेछौँ विशेष के कारण यो भयो र घरमा के कस्तो समस्या थियो र गाउँ समाज एवं पञ्चायत मेम्बरहरूले के कस्तो पहलहरू अब गर्नेछन् त, किनभने हिजोसम्मको निम्ति त्यहाँका सचेत नागरिक एवं सचेत युवाहरूले कृष्णनगर को एउटा होटेलमा उहाँहरूलाई सुरक्षित राखेका छन्। तथापि आजको अवस्था अब हामी बुझ्नुपर्ने हुन्छ। यो अलिकति एउटा सेन्सिटिभ इस्यु हो, किनभने बाजेले थुप्रैपल्ट त्यहाँ मिडियामा पनि भनिराख्नु भएको छ, हामी उयो गरिदिउँ न भनेर। आज हामी अहिले यहाँ हेर्नुहोस् त, हामी यहाँ घरमा पनि आइसकेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ रहेछ बाजेको घर
कहाँ सुत्नुहुन्छ?
र बाजेको घर बाजेको
यहाँ खाना बनाउनुहुन्छ?
खै
है, मच्छरको लागि
यहाँ चाहिँ ओछ्यान
यहाँनिर चाहिँ बाजेको घर रहेछ, जो हिजो हामीले बाजे बोजूको देखाएको थियौँ। यहाँनिर रहेछ घर चाहिँ, घैयाबारी दही डाँडा भन्ने घरमा चाहिँ यहाँ उपस्थित छौँ। घर स्क्रिनमा यहाँ तपाईँले देखिराख्नु भएको छ, जो वृद्धहरू हुनुहुन्थ्यो, 80 वर्ष पार गरेका वृद्धहरू जो घरविहीन भएर छोराले अत्याचार गर्यो भन्दै हिजो कृष्णनगर स्ट्यान्डतिर बसिरहेको देखेको थियौँ।
बिजोग भएर छ बुढाबुढी।
उहाँको घरमा हामी ग्राउन्ड जिरो रिपोर्ट लिन आएका छौँ। यस समय यहाँ गाउँका क्षेत्रीय यहाँ बासिन्दाहरू पनि हुनुहुन्छ अनि यहाँ पञ्चायत मेम्बरहरू पनि हुन्छ र स्वयं छोरा पनि यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। यो के कारण भयो यो अलिकति तपाईँलाई बताइदिनुहोस्, किनभने तपाईँको परिवारले भन्दैछ छोराले अत्याचार गर्यो भनेर जुन परिवारले बताइरहेको छ, यो विषयमा तपाईँको के छ भन्नु?
मैले अत्याचार चाहिँ साह्रो गरेको छुइनँ। म काममा जान्छु, आउँदाखेरि खानै पकाइदिँदैन उनीहरूले कहिले पनि। मैले भने बरु तिमीहरू छ भने आश गर्छ, छैन भने हुँदैन, बरु जाऊ माथितिर नानाकतिर बस भनेर दिउँसै कराइदिएको, मैले पठाइदिएको।
होइन, यहाँनिर तपाईँले अत्याचार लगभग 2 वर्षदेखिको गरेको भन्ने भन्दैछ, यो आज भोलिको कुरा होइन।
अन्त आमा भागेर जङ्गलतिर पनि बसेको थियो अरे पहिला, हामीले सुन्नुमा आएको।
त्यतै खेदेर होइन,
त्यसरी चाहिँ जङ्गलमा त के हो, आमालाई चाहिँ जङ्गलमा चाहिँ कसरी बस्नु बाध्यता भयो?
ऊ चाहिँ आफै रक्सी लिएर गएको थियो त्यतिखेर।
होइन, रक्सी लिएर आफै जङ्गल त जाँदैन।
होइन, बुढाबुढी मान्छे हो, निसापानी त खान्छ नि त, बाउ आमा हो, जे भए पनि संशक्ति त हुनु पऱ्यो त, छोरा हो, जन्म दिने आमा बाउ हो।
हजुर
तर तिमीले यसरी घरबाट यहीँ यत्रो दुःख गरेर तिमीलाई हुर्काइ पर्काइ बढाइ गरेको होइन, तर यस्तो वृद्ध अवस्था छ, बुढाबुढी छ, बल तागत छैन, आजको दिनमा तिमीले खेद्नु, तिमीले चाहिँ कसरी, तिमी चाहिँ कस्तो खालको छोरा हो तिमी चाहिँ पहिला भन त।
हजुर,
के छ उनी अब
तिमीले गर्दा कस्तो बदनाम भइरहेछ? बदनाम त होइन, यो गाउँ समाजलाई भयो तिम्रो कारणले गर्दा। तिमीलाई सहयोग चाहियो केही भयो भने गाउँ समाज छ यहाँनिर, तिमीले भन्नु सक्नुपर्छ। तर त्यसरी खेद्नुहुन्छ यहाँनिर उ गरेर भन त?
त्यो जङ्गल बसेको बेला चाहिँ खेदेको होइन बुढोहरू।
होइन, र अहिले त्यति बेला होइन अरे, ठिकै छ अहिले चाहिँ।
अहिलेको
अहिले चाहिँ किन चाहिँ के कारण, के उनीहरूको के गल्ती छ कि के छ त्यो भन्नु त?
के कारण हो? गल्ती के छ आमा बाउको?
होइन, आमा बाउको गल्ती नभए पनि जे भए पनि तिम्रो त जन्मदिन आमा बाउ हो नि त, हो कि होइन भन त?
हजुर,
अहिले यहाँ मान्छे कतिजना रिसाएर आएको छ, यहाँनिर प्रशासन पनि रिसाएर आएको छ। यहाँ याद गर्नु, यहाँ हामीले यहाँनिर देखाउनु पर्छ भनेर आएको कुरा हो।
तिमीलाई त नि हिजोको झोकमा भेटेको भए त तिमीले यस्तो खान्थ्यौ कि तिमीले दुनियाँको, यहाँ हामीले त टुङ्गो लाउँदा लाउँदा उ भएको
अहिले यहाँनिर कतिपय संस्थाहरूले कृष्णनगरमा है एउटा सुरक्षित राखेको छ र बाजे बोजूले भन्नु त
गएबारीको भन्छ, फेरि उ गरेर
घर गयो कि छोराले कुटेर हामी जानै सक्दैनौँ, घर जान्न बरु हामी पोइजन खान्छौँ भन्दैछ। अब यो विषयमा के छ भन्नु?
लिएर आउने नि म गएर।
होइन, लिएर आउने त हो नि, लिएर आउनु त त्यो त यो त हुन्छै हुन्छ।
फेरि त्यसै गऱ्यो भने चाहिँ
यो त अब यहाँ त हामी त यहाँ मिडिया इन्भल्भ भएको छौँ, यो त अरू बेलाको जस्तो कुरा हुँदैन।
हजुर, उनीहरूलाई मजाले भन्छु आऊ चाहिँ खानेकुरोहरू बनाइदिने मलाई, कामबाट आउँछु
होइन, त्यो त होला
अब
होइन,
गली
बनाइदिन्छ नि। आफ्नो नानी चाहे गुन्डै भए पनि चोरै भए पनि आमाको मन, बाउको जस्तै भए पनि आमाको मन कहिले पनि त्यस्तो हुँदैन आफ्नो छोराछोरीप्रति।
खानेकुरा त अब एउटा उमेरको हिसाबले पनि हुन्छ।
जेसुकै भए पनि भोकै कहिले राख्दैन, उमालेर भए पनि दिने हुन्छ। आमा भन्ने चाहिँ त्यस्तो हो, तिमीलाई थाहा छ? थाहा छैन? तिमी जस्तै मथु भयो भने तिमीलाई एक टोक्टा मासु झोल भए पनि राखिदिएकै हुन्छ, मिठो मसिनो बनाएको भए पनि राखिदिएको हुन्छ। आमा हो, सबैको आमाले त्यसै गर्छ, चाहे चोर गुन्डा भए पनि। तर आमा बाउको महत्त्व नबुझ्ने चाहिँ तिमी कस्तो छोरा भन त?
के कारण भनौँ न, तपाईँको पनि भन्नुहोस्, हामी तपाईँको पनि भित्रबाट कथा सुनौँ न, के रहेछ, के कारण चाहिँ घर छोड्दैछ।
के छ, के किन चाहिँ त्यसो?
किनभने एक पक्ष होइन, हामी दुई पक्षको कुरा पनि सुन्नुपर्ने हुन्छ। तर हामीले जति पनि सुनेको छौँ यहाँ गल्ती तपाईँको छ, कुरा बुझ्नु पनि आमा बाउको गल्ती हुँदैन।
अब कि चाहिँ तिमीलाई पुलिसलाई दिएर तिमीलाई कानुन कारवाही गर्नु हो कि जेलमा बस्छौ कि के गर्छ अब भन? यहाँ गाउँ समाजले चिठी लेखेर दिन्छ, यहाँ पञ्चायत छ, सबै छ, गाउँ समाजले तिमीलाई कारवाही गर्छ, के गर्छौ?
अहिले लिएर
आमा
अब के गर्ने,
आउँछु,
बाउलाई फेरि तिमीले खेद्छौ कि के गर्छौ तिमीले भन त?
उसलाई नै लिएर सम्झाउँछु, अब मजाले बस घरमा यताउता हेरेर म
अब सम्झाएर पनि
होइन, फेरि त्यसै गर्यौ तिमी मातेर फेरि त्यसै बाउ आमालाई खेद्यौ भने तिमीलाई त पुलिसले त पक्रिन्छ, पुलिसले त क्या गाउँ समाजले पक्रिन्छ तिमीलाई, पक्रेर तिमीलाई के गर्छ, तिमीलाई जेलमा हालिदिन्छ।
भन्छु।
तिमीलाई थाहा छ यो कुरो त? तिमीलाई थाहा छ? गाउँ समाजले तिमी चुप लाएर बसेको भनेर आजको दिन गाउँ समाज हेर, यहाँ वरिपरि हेर, तिम्रो कारणले गर्दा के भइरहेछ?
कुटेर अहिले आमाको दिमाग समेत खराब भएको रहेछ।
होइन, अब
यो हामीले जान्नु आयो कि
मानसिक तनाव देख्छौ तिमीले। मानसिक तनाव भनेको त एकदम मेन्टल्ली एकदम टर्चर गरेको छौ।
मानसिक तनाव भएको छ उसलाई। अहिले आमा बाउको अवस्था त्यस्तो छ, हामी घरि जङ्गलमा बस्नुपर्ने, घरि अर्काको घरमा बस्नुपर्ने, घरमा छोरा छ, के छ अब के छ विचार लु भन्नु। किनभने अहिले मिरिकको एउटा ठाउँमा छ, अलपत्र परेको छ, तर भन्दैछ कि अहिले मलाई घर गयो भने पनि कुटिहाल्छ भन्दैछ।
कुट्नु त कुट्दिनँ म, कुट्नु त कुट्दिनँ,
अब नकुटी त बाजे बोजूले त त्यसो त नभन्नु पर्ने, यति साह्रो झुट त उनीहरू मातेर कुटे कुटे कुट्छ भन्दैछ।
कुट्यो कुट्यो भन्दैछ, मातेर कुटेको भन्दैछ छोराले।
फेरि तपाईँलाई हेर्दा
कुट्नु चाहिँ कुटेको छुइनँ
किन?
त तपाईँ त चिया त खान्छ होला।
मैले, कहिले हात चाहिँ लगाएको छुइनँ, बरु गाली चाहिँ गरिदिन्छु म।
फेरि होइन, आमा बाउ त त्यसरी घर छोडेर जाँदैन नि त, छोराले के अत्याचार गरेर नै जान्छ नि।
अब त्यति वृद्ध उमेरमा कसरी गाली गर्न सक्नुहुन्छ? आमा बाउ नहुनेलाई आमा बाउको अर्थ अलग्गै छ। तपाईँ आमा बाउ भएर पनि यो खालको अत्याचार कसरी गर्नु सक्नुहुन्छ तपाईँले? आमा बाउ नहुनेको भ्यालु तपाईँले बुझेको छ। अहिले कमसेकम आमा बाउ हुँदाखेरि तपाईँले बिमार हुँदा प्रत्येक ठाउँमा आमा बाउको साथ पाइरहेको हुन्छ। तपाईँलाई जन्माएर यो उमेरसम्म भन्दैछ, फेरि तपाईँलाई हेर्दा
कुट्नु चाहिँ कुटेको छुइनँ
किन?
त तपाईँ त चिया त खान्छ होला।
मैले, कहिले हात चाहिँ लगाएको छुइनँ, बरु गाली चाहिँ गरिदिन्छु म।
फेरि होइन, आमा बाउ त त्यसरी घर छोडेर जाँदैन नि त, छोराले के अत्याचार गरेर नै जान्छ नि।
अब त्यति वृद्ध उमेरमा कसरी गाली गर्न सक्नुहुन्छ? आमा बाउ नहुनेलाई आमा बाउको अर्थ अलग्गै छ। तपाईँ आमा बाउ भएर पनि यो खालको अत्याचार कसरी गर्नु सक्नुहुन्छ तपाईँले? आमा बाउ नहुनेको भ्यालु तपाईँले बुझेको छ। अहिले कमसेकम आमा बाउ हुँदाखेरि तपाईँले बिमार हुँदा प्रत्येक ठाउँमा आमा बाउको साथ पाइरहेको हुन्छ। तपाईँलाई जन्माएर यो उमेरसम्म हुर्काउने त आमा बाउ पो त।
अहिले पो तपाईँको खुट्टामा उभिएर काम गर्नुहुँदैछ, तर त्योभन्दा अगाडि तपाईँले कसरी यहाँसम्म ल्यायो, तपाईँले त्यो किन बुझ्नु भएन? आमा बाउको जुन उमेर हेर्नुहोस्, उनीहरूको कतिवटा उनीहरूको दिमागले भ्याउँदैन, सिकाउनु पर्छ। गल्ती हुन्छ, अब चियापानी यो उमेरमा खान्छ नि त, वृद्ध उमेर हो कि होइन?
हजुर।
तर त्यसको मतलब तपाईँले यसो गर्नु, अहिले पनि तपाईँले चाह्यो भने बिहा गर्नु भएको छैन है?
बिहे गरेको छुइनँ।
कति उमेर पुग्नुभयो?
35।
35 पुग्नु भएको रहेछ। हेर्नुहोस्, उमेर पनि तपाईँको 35 छ। काम चाहिँ के गर्नुहुन्छ?
ठिका बिका गर्छ अरे।
ठिकै बिहे गरेको।
ठिका बिका गर्नुहुन्छ, काम पनि गर्नु हुँदो रहेछ। तपाईँ काम गर्ने मान्छे पनि एउटा असल छोरा पनि रहेछ, काम त गर्नु हुँदो रहेछ कमसेकम होइन?
हजुर।
त्यति नराम्रो मान्छे त होइन रहेछ। तर यस्तो काम गर्ने मान्छेले चाहिँ किन बुझ्नु हुँदैन आफ्नो आमा बाउको भ्यालु लु भन्नुहोस् त?
म उनीहरूलाई सम्झाउँछु भन्छु पनि, बरु झोडी जङ्गल हुन्छ यता फाँटफुट गरेर घरमा बसेर।
होइन, अब अरू केही होइन, यहाँ गाउँ समाज छ, गाउँ समाजले जे भन्छ त्यो कुरोमा हुन्छ होइन।
हजुर।
गाउँ समाज पनि यहाँनिर अब छ, अब हामी पनि छौँ, मिडिया पनि छौँ, हामी
मिडिया
अब
टाइम टु टाइम चेक
प्रशासन
नभए त हामीले एक्सन त लिनुपर्छ,
गर्छौँ।
हजुर।
हो कि होइन? अब आज त तपाईँलाई हामी किन भन्दा एकपल्ट हामी बुझौँ सम्झौँ, कतै अब बुढाबुढीको मान्छे, बुढाबुढी मान्छेले भनेको कुरा मात्रै सुन्नु भएन, तपाईँको पनि त सुन्नुपर्ने हुन्छ नि त। हामीले गाउँको कुरा सुन्नुपर्ने हुन्छ, नभए त हामी त एक्सन लिनुपर्छ त।
हजुर।
नभए त अब हामी तपाईँलाई होइन भने त यहाँ गाउँको एउटा चिठी लगेर तपाईँलाई त कि तपाईँलाई त हामी टाढो पठाउनुपर्छ। अब आमा बाउलाई टर्चर गर्नु भने त कि के गर्नुहुन्छ लु भनिहाल्नुहोस्।
के गर्छौ आइन्दादेखि, के गर्छौ आमा बाउलाई त्यसरी खेदिरहन्छौ कि
अब यो न्युज भनेको कुरा राम्रो सोचेर हेर्नुहोस्, यो न्युज भनेको कुरा तपाईँको रेकर्ड हुन्छ। यदि तपाईँले फेरि यो गल्ती अप्नाउनु भयो भने तपाईँलाई जस्तो गल्ती हुन्छ त्यस्तै तपाईँलाई आएर एरेस्ट गरेर कमसेकम 1 वर्षको जेल हुन्छ गल्ती गर्नुभयो भने।
हजुर।
यो सोचिराख्नुहोस् अहिले नै तपाईँले। यो आज लग्यो भोलि छोडिदिने कुरा होइन, एकदमै यो सेन्सिटिभ कुराहरू हो। अब के छ लु तपाईँको के भन्नु छ लु, के भन्नुहुन्छ? आज बाजे बोजूले अझै पनि घर जाँदिनँ म भन्दैछ, कुट्छ भन्दैछ, भरे हुनसक्छ अहिले यहाँनिर हामीले कसैले पनि सङ्घ संस्थाहरू आएर यहाँ पुऱ्याइदिएला फेरि तपाईँले बेलुका टर्चर गर्नुभयो भने
कुट्दैन नि, लिएर राख्ने नि।
घर पनि यहाँ दुई घर मात्रै रहेछ फेरि।
दुई घर रहेछ, भरे यहाँनिर केही कतङ्कल केही भयो भने यसको जिम्मेवारी को लिन्छ? यो चाहिँ तपाईँले यहाँ सबैको अगाडि प्रत्यक्ष सार्वजनिक गरेर भन्नुपर्छ।
आइन्दादेखि गर्दैनौ?
गर्दैन।
क्यामेरा फेरि आमा बाउ खेद्यो, कुटपिट गर्यो, रक्सी खाएर के गर्यो भने चाहिँ के गर्नु पहिला भन।
आइन कुट्दिनँ पनि, खेद्दिनँ पनि, राख्ने लिएर
त्यो गरेको खण्डमा चाहिँ गाउँ समाजले कारवाही गर्यो भने चाहिँ
के गर्नुपर्ने भनेको
गर्दा हुन्छ।
होइन, गर्दा चाहिँ के चाहिँ हुन्छ भनेको, के चाहिँ नगर्ने पहिला भन्नु पऱ्यो नि त आफ्नो मुखले।
आमा बाउ नखेद्ने नकुट्ने,
कुटेको चाहिँ अस्ति हो कि होइन?
कुटेको छुइनँ। कुट्नु चाहिँ
भनेपछि कुटेको छैन भने कसरी घर छोडेर गयो?
मैले दिउँसो आउँदाखेरि खाना थिएन,
अन्त एक दिनको कुरामा बाजे बोजू घर छोड्छ?
कन्टिन्यू हुँदैन मलाई खाना, भोकै काम गर्छु म।
तिमी चाहिँ मातिन्छौ अरे नि त, मातेर
अन्त मात्तिन्छ, राम्रो मान्छे भएपछि आफै बनाउनु सक्दैन त, बुढाबुढी मान्छेलाई दुःख किन दिनु? उमेर थाहा छ कति पुग्यो, हो कि होइन?
हजुर।
अन्त त्यो त आफै पनि बनाउँदा भयो नि त, आफू बनाएर यो उमेरमा त पहिला तपाईँहरू सानो हुँदाखेरि त आमा बाउले बनाएर दिएको होला त, दिएको हो कि होइन?
हजुर।
अन्त अहिले बनाएर दिँदा चाहिँ के हुन्छ?
आफै बनाएर दिन्छु पनि, म पकाएर पनि दिन्छु उनीहरूलाई, ल्याउँछु पनि खानेकुरो डल्लै।
दिनुपर्छ, त्यही त, त्यो त छैन भने चाहिँ आमा कुट्नु? अन्त काम गर्दो रहेछ, यति बुद्धिमानी छोरा रहेछ, थाहा रहेछ सबै कुरा, काम गरेर कमाएर लिएर चाहिँ किन चाहिँ आमा बाउलाई कुट्नु, खाना दिएन भनेर चाहिँ?
कुट्नु त कुटेको छुइनँ मैले,
नकुटी त जाँदैन नि, घर छोड्दैन नि त, यो एक दिनको कुरो
गाली मात्रै गरेको थिएँ।
होइन, एउटा बुढाबुढी मान्छेलाई भिखारी जस्तो बनाएर, माग्ने जस्तो बनाएर उनीहरू यहाँ 10 नङ्ग्रा खुवाएर खौरे खियाएर घर बनाइदिएको जग्गा जमिन छ, उनीहरूलाई खेद्ने हो
होइन नि त। भिखारी जस्तो भइरहेको छ यहाँ। मजाले भन्नु, तपाईँको मुखले भन्नुहोस्, राम्रोसँगले भन्नुहोस्। यहाँ चाहिँ के गल्ती गर्यो भने के गर्नुपर्ने लु भनिहाल्छ। अब उसो गल्ती भयो भने हामी यहाँ भिडियो गरिरहेको छौँ, अब उसो गल्ती गर्यो भने के गर्नुपर्ने?
हजुर। आइन गल्ती नगर्ने, लिएर राख्ने।
होइन, नगर्ने त हो, त्यही त गरेको खण्डमा चाहिँ के चाहिँ गर्ने हो भनेको, के गर्नुपर्ने?
हजुर। त्यसो चाल पायो भने मलाई पुलिस थाना दिँदा पनि हुन्छ।
अरू समाजले चाहिँ के गर्नुपर्ने?
गाउँ समाजले? गाउँ समाजले पनि तिमीलाई कारवाही गर्यो भने तिमी उ गर्छौ
गाउँसँग डल्लै। हजुर, एक्सेप्ट लिने।
गाउँ समाजले भनेको कुरा मान्नु पर्यो नि।
जे समाजले जे भन्छ त्यो मान्नु पर्यो होइन भोलिको दिनमा।
हो त? यस्तो जङ्गल जस्तो ठाउँमा घरबारमा होइन खेतीबारी गरेर बसे जे जस्तो भयो भने आमा गर्ने हो त।
र दर्शकहरू, तपाईँलाई अहिले हामी यहाँनिर जो पीडित हुनुहुन्थ्यो बुढाबुढी मान्छे हिजो, उहाँहरूको घरबाट हामीले
यसो तपाईँहरू पनि अलिकति गाउँ
होइन, उहाँहरूलाई बोलिदिनु आउनुहोस् न, यता यता आउनुहोस्।
यहाँनिर अहिले प्रत्यक्ष यहाँनिर ग्राउन्ड जिरोमा रिपोर्ट गरेका छौँ। र यहाँनिर छोरा छ, छोराले पनि अब उसो गल्ती नगर्ने भनेर बताइसकेको छ। गल्ती गर्यो भने यहाँ समाज अथवा प्रशासनले पनि कारवाही गर्नु सक्ने भन्ने कुरा चाहिँ यहाँ स्पष्ट भइसकेको छ। र अब हामी यहाँनिर गाउँका जति पनि यहाँनिर नागरिक हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छौँ।
घरको विषयमा पनि म अलिकति भन्न चाहन्छु कि उसलाई यहीँनिर मिडिया मार्फत नै म सोध्नु चाहन्छु है, यो दुईवटा घर चाहिँ तिम्रै हो होइन?
हजुर।
अन्त सुन्नुमा आएको छ तिमीले चाहिँ पुरानो घरमा आमा बाउलाई राख्थ्यौ अरे, नयाँ घर चाहिँ अहिले हामीले देख्दा पनि ताला लगाइरहेको छ। यो चाहिँ के कारणले तिमीले आमा बाउलाई चाहिँ घर नदिएको?
बस्नुहुन्छ त्यसमा पनि।
होइन, बस्दैन अरे, तिमीले बस्नै दिँदैनौ अरे, हो कि होइन? तपाईँहरूले पनि सुन्नुभएको है?
ताला लगाइरहेछ घरमा।
ताला लगाइरहेको छ र अब उहाँहरू पनि आउनु भएको छ। आजदेखि चाहिँ तिमीले यो घरको ताला चाहिँ हाम्रै छेउमा खोल्नु पर्नेछ र चाहिँ जब बाबा आमाहरू यहाँनिर आउनुहुन्छ अथवा लिएर आउनुहुन्छ त्यति बेला चाहिँ यो घरमा होइन, त्यो घरमा चाहिँ तिम्रो हाम्रो, तिम्रो मात्रै होइन आमा बाबा, हाम्रो पनि आमा बाबै हो, बुझ्यौ? अन्त त्यो घरमा चाहिँ यो घरमा चाहिँ आमा बाबालाई चाहिँ बस्नु दिनुपर्छ। तिमीले मान्छौ कि मान्दैनौ?
यहाँ सबैको अगाडि भन्नु पऱ्यो नि, त्यो यसो यसो गरेर त हुँदैन त,
यहाँनिर सबले सुनिरहेको छ।
सबै अब के खाना यहाँ बनाउने दुईजना दुई
टाउको मात्रै हल्लाएर हुँदैन, यो खेलान्ची कुरो होइन नि।
अब तँ एक कोठा सुत्नु, आमा बाबालाई एक कोठामा उयो गर्नु भइहाल्छ नि।
हुन्छ।
टाउको मात्रै हल्लाएर हुँदैन है, हामी फेरि दोबारा आउँछु, आउनु नपरोस्, याद गर्नु
मै आउँछु।
हामी सबै हुँदैन यहाँनिर ताला खोलेर चाहिँ आमा बाबालाई चाहिँ यहाँ राखिदिनुपर्छ तपाईँहरू पनि आएर, नभए फेरि आउला उसले, अब हामी गएपछि उसको अब एक्लै त हुन्छ यहाँनिर होइन, मनमर्जी चल्ला। अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो उपस्थितिमा नै हामीले यो कार्य चाहिँ गर्नु लाउनुपर्छ उहाँहरूलाई।
टाइम टाइममा चाहिँ गाउँ समाजमा चेक चाहिँ आउनु चाहिँ पर्ने रहेछ हौ यहाँनिर, के कसो गर्छ भनेर एकान्त
हजुर, हामी पनि अब चाहिँ तिमीलाई के
होइन।
ठाउँमा रहेछ नि त।
कसो छ, आमा बाबालाई के कसो छ, हामी समाजको हामी सबैजना बेला बेलामा आउँछौँ, हेर्छौँ, बुझ्यौ? र कुनै पनि कुराको असुविधा भयो, अब रासिन पानी भयो अथवा कुनै पनि कुराको असुविधा भयो भने गाउँ समाज छ, अब म मेम्बर पनि छु, तिमीले चाहिँ आएर आमा बाबा त सक्दैन आउनु, बुझ्यौ? तर तिमीले आएर हामीलाई जानकारी गरायौ भने त्यसको लागि हामी गाउँ समाज र हामी तिम्रो लागि सधैँ साथमा रहनेछौँ।
यति साह्रो मात्र होइन, जुन कुरो भनिस् होइन, यसले जुन कुरो भनेको
ठिक छ,
हजुर,
छ यसले के अरे आमा बाउले मलाई काम गरेर आउँदा खाना बनाइदिँदैन, त्यो कुरो पनि हामी हेर्छौँ, त्यो कुरो पनि गरेको छ है गरेको छैन, त्यो तेरो पक्षमा हामी हुन्छौँ। तर त्यति तैँले त्यस्तो गर्दा गर्दा पनि तैँले गरेको त्यो ठिक गरिनस् भने चाहिँ अब चाहिँ राम्रो हुँदैन यसको।
यसको रिजल्ट राम्रो हुँदैन नि।
त्यो त फेरि
अरू बेला चाहिँ कोही थिएन हो, अरू बेला मिडिया थिएन नि, याद गर्नु। अब मिडिया आएको छ, मिडिया लाग्यो भने चाहिँ असुविधा पर्छै पर्छ,
गाउँ समाज पनि थिएन।
त्यो पनि फेरि यस्तो हो नि त, सधैँ अब त्यस्तो वृद्ध भइसकेको आमा बाबाले त पकाएर सधैँ राखिदिनु त दिनु
याद गर्नु है।
दिनु सक्दैन।
त सक्दैन नि त, कोही बेला त आफू पनि गर्नु पर्यो। मैले अघि भनिहालेँ, यो अवस्थामा चाहिँ अहिले जुन आमा र बाबा हुनुहुन्छ त्यो अवस्थामा चाहिँ तिमी भएदेखि आमा बाबाले जसरी भए पनि उसलाई अलिकति तातो चिसो त हेरेकै हुन्थ्यो नि त होइन।
कि बिहे गर तिमीले बुहारी एउटा होइन, तर जाँड रक्सी खानु भएन, मातिनु भएन। फेरि अर्काको छोरी ल्याएर फेरि बिजोको त्यसै गऱ्यो भने फेरि फेरि
अन्त आमा बाबाको दुःख सुख अब बिमारी हेरेर चाहिँ तिमीले पनि आमा बाबाको म त आश नगरेर आमाले पकाएर दिन्छ बाबाले पकाएर दिन्छ होइन, तिमीले पनि आमा बाबालाई चाहिँ यो उमेरमा चाहिँ पकाएर दिएर हेर्नुपर्ने हो खासमा चाहिँ।
ठिकै छ।
खोला त के खोला त घर
यहाँ चाहिँ बाजे बोजूको घर रहेछ। ल दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ। र आजदेखिको उता चाहिँ यहाँ जुन किसिमले ताला लगाइएको छ, अरू बेला बुढाबुढी मान्छेलाई यहाँनिर बस्ने व्यवस्था गरिएको थिएन, तर आजदेखि चाहिँ बाजे बोजूलाई यहाँ घरमा सुरक्षित राखिदिने भन्ने जानकारी हामीले पाएका छौँ। ल
बाउरामा चाहिँ कहाँ सुत्छ?
अरू बेला कहाँ सुत्थ्यो बाबामा?
बाउरामा कहाँ सुत्छ? उतापट्टि त तिमीले त घर ताला मारेको छ, उतापट्टि सुत्थ्यो अरे
उतापट्टि खोल्नु पुरानो।
कटेरामा पुरानो घरमा।
कटेरामा।
यहाँ चाहिँ के छ यो दैलो? उतापट्टि चाहिँ के छ?
उतापट्टि चाहिँ के छ?
हजुर,
उतापट्टि रुममा चाहिँ के छ?
यता चाहिँ के छ? यता के छ? यता चाहिँ खोला त।
केही छैन, रुमै हो भने डल्लै।
अन्त बाउरा आमालाई चाहिँ यहाँ सुत्नु किन नदिएको अन्त तिमीले?
खै हेरौँ त।
त्यति राम्रो
हेर त लु, बाउरा आमालाई चाहिँ किन सुत्नु नदिएको अन्त यहाँनिर चाहिँ?
यहाँ चाहिँ किन नदेखि, यहाँ रुम रहेछ त एउटा सुत्नु
बस्दा हुन्छ नि आएर यहाँ
हुन्छ त होइन, राख्नु परेन छोराले
किन यहाँ बन्द गरेर राखेको अन्त?
राख्छु नि।
आमा र बाउलाई चाहिँ किन सुत्नु नदिएको यहाँनिर?
उनीहरू पहिल्यैदेखि उतै सुत्नुहुन्छ पहिले।
हेर त,
होइन। अब उसो चाहिँ के गर्ने लु भनिहालौँ त। अब उसो यहाँ दिने कि नदिने सुत्नु?
हजुर, यो रुममा दिने उनीहरूलाई,
आज दिनको अहिले माथिबाट आउँदा चाहिँ एनजिओ
तिमी उता सुत्नु, आमा र बाउलाई यहाँ सुत्नु दिनु। अब कति दिन बाँच्छ आमा र बाउ?
आमा बाउ बाजे उयो भएपछि कसले उयो गर्छ?
फेरि डङडङ रहेछ हो।
रुम हेर्नुहोस् त लु दर्शकहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यत्रो रुम छ, यहाँ घर पनि सबै व्यवस्थित रहेछ। तर पनि बिचरा बुढाबुढी मान्छेलाई आज यहाँ छोराको लापरवाहीले गर्दाखेरि यहाँनिर सुत्ने राम्रो टुङ्गो छैन। अहिले यहाँ घरमा अहिले हालमा चाहिँ यहाँनिर सुत्ने व्यवस्था गरिदिएको रहेछ।
आमा बाउ कति दिन बाँच्छ?
यहाँ एउटा घर रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ।
किन सुत्नु नदिएको?
बुढाबुढी मान्छेलाई अहिले चाहिँ यहाँ सुताइरहेको छ। यहाँ पनि एउटा घरै हो, तर यहाँ चाहिँ एउटा रुममा छोरा सुत्दो
तर मैले सुताएको होइन उतापट्टि चाहिँ।
क्यामेरा अफ गर।
सबैजना समाजको जति गाउँ सबैजना छौँ यहाँ।
उमेर हो नि त, हामी आमाहरूले चाहिँ अब काम सुन्दैन, बिचारी हो भने गर्नुपर्छ, सानो भन्दा झरेको अब त्यस्तो उमेर हो नि त।
अब उपरान्त चाहिँ उतातिर न्युज आएछ भने चाहिँ हामी गाउँबाट आएर तल लास पार्छौँ होइन, लास पारेर त्यहाँबाट पनि मिडियालाई हामी पुलिस बोलाएर तल जिम्मा लाउँछौँ, बुझिस्?
कुरा बुझ्यो?
हुन्छ।
यो चाहिँ खेलान्ची होइन नि, याद गरिराख्नु। आएको छौँ हाम्रो लागि होइन, तपाईँकै आमा बाउको लागि गरेको हो कि होइन? नभए हामीले यहाँ कर छैन आउनु। तर बिचरा हिजो अभर परिरहेको थियो, बाटोमा भेट्यौँ, माया लागेर एउटा होटेलमा गरिदिएको छौँ। त्यो हामीले होइन, कृष्णनगर ट्याक्सी स्ट्यान्डको केटाहरूले गरिदिएको। अब अहिले एकछिनबाट आउँछ तिनीहरू पुऱ्याउनु, केटाहरू यहाँ आउँछ अहिले इन्सपेक्सनमा हो।
हो। अब उसो गल्ती गऱ्यो भने चाहिँ अलिक असुविधा हुन्छ, पुलिस प्रशासन लाउँछौँ हामी। ल,
यिनीहरूको कारणले गर्दा सबैलाई जोड्यो, मिरिकलाई जोड्यो भनौँ न, त्यहाँको मान्छेहरू।
तपाईँले हेरिराख्नु भएको छ अहिले घनी हामी जति पनि मिरिकका मिडिया टिमहरू यहाँनिर ग्राउन्ड जिरोमा छौँ र जुन किसिमले हिजो एउटा साधारण एउटा घटना घटेको थियो, यहाँ वृद्धहरूमाथि छोराले अत्याचार गर्यो भन्दै यो विषयमा निकै चर्चाहरू भएको थियो र आज हामी यहाँ ग्राउन्ड जिरोमा आएका छौँ र यहाँनिर पञ्चायत मेम्बर साथै यहाँ गाउँका नागरिकहरू हुनुहुन्छ र तपाईँहरूको के भन्नु छ यो विषयलाई हेरेर? वृद्धहरूले पनि भनिराख्नु भएको छ, समाजले पनि हेरेको छैन, छोराले अत्याचार गरिरहेको छ भन्ने कुराहरू उठिरहेको छ। तपाईँहरूको के छ भनाइ यसमा?
नमस्ते, म घैयाबारी सौरेनी समष्टि GP2 घैयाबारी संसद 8 को पञ्चायत मेम्बर है। र हिजो जुन यहाँ भोइस अफ मिरिकले हाल्नुभएको थियो, यो जति पनि खबरहरू भिडियोहरू हाल्नुभएको थियो, त्यो देखेर मलाई पनि एकदमै दुःख लाग्यो। हाम्रो घैयाबारीमै है, हाम्रो गाउँभित्र नै यस्तो भइरहेको रहेछ, तर हामीलाई अब जानकारी नहुनु होइन, एकदमै दुःख लागेर आयो। र बिहान मैले उहाँ च्यानलकोहरूसँग पनि बातचित मारेँ र उहाँ समाजकोहरूसँग पनि बातचित मारेर चाहिँ हामी जाउँ के कसो रहेछ भनेर यहाँ आउँदाखेरि चाहिँ यहाँ अहिले उहाँको छोरासँग पनि बातचित भयो र उहाँको छोराले चाहिँ भन्नुहुँदैछ मिलाएरै राख्ने अब आमा बाउलाई होइन, एकपल्टको लागि चाहिँ माफ गरिदिनु, फेरि फेरि यस्तो भयो भने चाहिँ मलाई सिधै पुलिसमा दिँदा हुन्छ भनेर भन्नुहुँदैछ। र म चाहिँ के भन्न चाहन्छु भने ठिकै अब हो, छोरा हो होइन, आज त्यो अवस्थामा जुन अवस्थामा उहाँको बाबा आमा हुनुहुन्छ र त्यो अवस्थामा चाहिँ उहाँ छोरा भएको भएदेखि आमा र बाबा चाहिँ अब रातको निन नै दिनको भोक भएको हुन्थ्यो होला सायद होइन। तर अब एउटा छोराले यहाँनिर त्यसो गर्दाखेरि चाहिँ एकदमै अब दुःख लाग्दो नै हो यो चाहिँ। अन्त यसै कारणले उहाँले अब भन्दैछ एकपल्टको लागि चाहिँ माफ गरिदिनु मलाई भन्ने हुँदाखेरि चाहिँ हजुर
अब हजुर तपाईँ कुरा काटेँ है, अब यस्तो घटना प्रकाशमा आइसक्यो है, तपाईँहरूले पनि हामी पनि यहीँ स्वयं छौँ, छोराले चाहिँ अब आमा बाउलाई अत्याचार गरेर खेदेको भन्ने कुरो अब यो त पुरा संसारभरिको मान्छेले हेऱ्यो, एउटा घैयाबारीको भनेर पनि थाहा भयो, तपाईँहरू अब गाउँ समाज एउटा पञ्चायतको पनि हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ आइन्दादेखि चाहिँ फेरि फेरि यस्तो छोराले गरेको भेट्यो भने चाहिँ के प्रकारको एक्सनहरू लिनुहुन्छ तपाईँहरू गाउँ समाज सरछिमेकी जो पनि भएर अब यो क्षेत्रको भएर चाहिँ कस्तो प्रकारको निर्णय के गर्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एकपल्ट चाहिँ जसलाई पनि माफी दिन्छ नि त होइन, कि कसो तपाईँहरू कसो भन्नुहुन्छ, एकपल्ट चाहिँ हामी माफी दिन्छौँ र फेरि फेरि पनि उहाँले त्यस्तै काण्ड गर्यो भने चाहिँ उहाँले नै एक्सेप्ट गर्नुभएको छ कि अघि पुलिसलाई दिनुहोस् भनेर भन्नुभएको छ। र हामी फेरि फेरि उहाँले त्यस्तो काण्ड गरेछ भने हामी चाहिँ सबै गाउँ समाज घैयाबारी डल्लै मिलेर चाहिँ उहाँलाई पुलिसमा दिने
हामी डल्लै गाउँ समाज मिलेर पुलिसलाई जिम्मा
पुलिसमा दिइसकेपछि अब उहाँ जेलमा हुन्छ, उहाँलाई त्यसरी पश्चाताप त हुने नै हो, यो स्वाभाविक कुरा हो।
हो। हजुर
त्यति बेला गाउँ पक्षले पनि दया गरेर छुट्याउने कार्य चाहिँ नगरिदिनु होला।
हजुर
अब तपाईँहरूलाई यो सल्लाह, किनभने छुट्याउने त गाउँकै हुन्छ नि त।
गाउँ अब बुढाबुढी मान्छेले हेरिदिनुहोस् होइन, अब के कसो है
हजुर हजुर।
अब पुलिस थाना लगिसकेपछि उहाँको अवस्था देखेर फेरि गाउँ पक्ष नै गएर छुट्याउनुपर्छ, नभए त छुट्याउँदैन नि त।
हजुर।
त्यति बेला चाहिँ तपाईँहरूले त्यो कुरामा पनि सपोर्ट चाहिँ नगरिदिनु होला। अहिले नै अब तपाईँहरूलाई हामीले यो पनि जानकारी दिएको छौँ र विशेष यहाँनिर अब अघि पनि तपाईँहरूलाई प्रश्न गरेको थियौँ, जुन किसिमले समाजले पनि याद गरेन हेरेन भन्ने कुरा योमा अलिक छलफल गरौँ न, के कारण हेर्नु नहेर्नु एकछिन।
कसैले भन्नु छ भने भन्नुहोस्।
सबैलाई नमस्कार है। अनि भोइस अफ मिरिक अनि को छेरोफेरो यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्दै म विशेष गरेर यहाँ घैयाबारीको हाम्रो समाज भनौँ, एउटा म पनि एउटा समाजमा एउटा आबद्ध भएर समाजको एउटा पदमा एउटा आबद्ध भएर बसेको व्यक्ति हो र सामाजिक दायित्वलाई हामीले राम्रोसँगले बुझेका छौँ र सामाजिक दायित्वलाई मात्र नभएर एउटा मानवीय कर्तव्य पनि के हो त्यसलाई पनि हामीले राम्रोसँगले बुझेका छौँ। र यो विषय छन् जुन यो एउटा संवेदनशील विषय भन्छु म यसलाई, जुन धेरै अगाडिदेखि यस्तो भइरहेको थिएछ र हामीले पनि कता कता सुनिरहेका थियौँ र यो विषयलाई हामीले पनि मिलाउनको निम्ति भरमग्दुर जुन यहाँ छ पीडितको छोरा, उहाँलाई हामीले सम्झाउने कार्यहरू गाउँ समाजले गरेको नै हो। अनि हामीले कतिवटा मिटिङहरूतिर पनि उहाँलाई बोलाउँदाखेरि उहाँहरू अनुपस्थित हुनुभयो र उहाँहरू कुनै पनि सङ्घसँग समाजसँग उहाँहरू पूर्ण रूपले स्थायी रूपमा उनीहरू आबद्ध भएर रहनु भएन। त्यही कारणले गर्दा यो कुरो अलिकति कठिन भएको कारणले जब हामीले यो कुरालाई सुन्यौँ अनि विशेष गरेर भोइस अफ मिरिक है, मिरिक च्यानल तपाईँहरू जुनै पनि जस्तै पनि यो खबरलाई तपाईँहरूले सम्प्रेषण जुन खबरलाई तपाईँहरूले ल्याउनु भयो, मिडिया मार्फत तपाईँहरूले प्रस्तुत गर्नुभयो, तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यसलाई एउटा तपाईँहरूको समाचारको एउटा न्युजको अंश मात्र बनाउनु भएन, तपाईँहरूले कार्यरूपमा यसलाई तपाईँले त्यो पीडितहरूलाई तपाईँहरूले राखेर तपाईँले एउटा होटलमा राखेर तपाईँले त्यो कार्य पनि गर्नुभयो। एकदमै सराहनीय कार्यको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। हामी को तर्फ सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट, समाजको तर्फबाट तपाईँ धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ सोचेको थियौँ हिजो हामी सबै समाजका व्यक्तित्वहरूलाई हामी भेला गरेर हामी यो भाइको घरमा चाहिँ आउने चाहिँ हामीले सोचिरहेका थियौँ। तर तपाईँले जुन कार्य गर्नु एकदमै राम्रो गर्नुभयो। र अब उपरान्त चाहिँ हामी यदि आज सबैको माझमा तपाईँहरूको विशेष सहयोगले आज हामीले यहाँ आउन सक्यौँ। आदरणीय दिदी पञ्चायत मेम्बर हुनुहुन्छ हाम्रो, उहाँले पनि बिहानै हामीलाई फोन गर्नुभयो र फोन मार्फत यी सबै कुरो हामीले बुझ्यौँ र हामीले यसरी भेला भएर सबैजना भेला भएर यो कुरोहरू तपाईँको उपस्थितिमा यो कुरो भएको छ। उसले जुन कुरो स्वीकार गरेको छ, अब उपरान्त म त्यस्तो कार्य गर्दिनँ। मेरो आमा बुबा जो ईश्वर समान हो है मानिन्छ, आमा बाबु नहुनेलाई थाहा हुन्छ त्यो कुरो होइन। र जुन प्रकारको कार्य गर्यो उसले आफ्नो गल्तीलाई स्वीकार गरेको छ र अब उपरान्त त्यस्तो गर्दिनँ भनेर सबैको सामु यसरी उसले जुन स्वीकार गरेको छ उसलाई हामी क्षमा दियौँ है, क्षमा दिने कार्य गरौँ। र अब उपरान्त गरेछ भने हामी सम्पूर्ण घाइबेरीको समाजहरू नै हामी नै अगाडि आएर उसलाई हामी जे तपाईँहरूलाई नै हामी बोलाएर फेरि हामी उसलाई हामी जे कार्य गर्नु छ त्यो कार्यलाई हामी अगाडि बढाउँछौँ। उसलाई कानुनी दायराभित्र ल्याउनु पर्ने या के गर्नुपर्ने, उसलाई कस्तो प्रकारले उसलाई दिनुपर्ने, उसलाई कस्तो प्रकारले सजाय दिनुपर्ने त्यो कुरा गर्छौँ है। र विशेष गरेर तपाईँहरू सबैले हामी घाइबेरीको तर्फबाट त घाइबेरीको सम्पूर्ण पक्षबाट तपाईँहरूलाई हामी यो कुरोलाई अगाडि ल्याएर तपाईँले जुन एउटा राम्रो कार्य गर्नुभयो त्यो पीडित पक्षलाई तपाईँहरूले त्यो मिरिकको त्यो ठाउँमा उहाँहरू त्यो भड्किरहेको समयमा तपाईँहरूले एउटा खबरको अंश मात्रै बनाउनु भएन है, तर तपाईँहरूले जुन सहयोगको हात बढाउनु भयो हामी हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
घर चाहिँ कतिवटा छ? यही बाजेकै घरमा त हो कि अरू नजिकतिर? यो कसको घर हो यहाँ तल चाहिँ?
तिन घर हो, तिन घर।
तिन घर चाहिँ।